प्रचण्ड नेतृत्वमा यस देशमा उनको परिवार बाहेक कसैको कल्याण हुनेवाला छैन। देश बर्बाद पार्ने एउटा पात्र कुपात्र के हो, माधव नेपाल पनि हो। बर्बाद पार्ने मध्येको एउटा नायक प्रचण्ड अर्को नायक। सही बाटो हिँड्दैछ भने त कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी कमजोर पार्ने अनि काङ्ग्रेसलाई मजबुत बनाउने। काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा छ, प्रतिस्पर्धी शक्तिलाई मजबुत बनाउने, यो कुनै राजनीति हो? माधव नेपाल प्रधानमन्त्रीबाट अरूले हटाएको होइन, थाम्न नसकेर राजीनामा फ्याँकेर भागेका मान्छे होइन। पार्टीलाई रसातलमा पुर्याएर मैले चलाउन सकिनँ भनेर राजीनामा फालेर हिँडेका मान्छे होइन। प्रचण्डको खेलबाड अति नै भयो, अति नै खेलबाड, दुनियाँलाई छकाएको छ, दुनियाँलाई ढाँटेको छ। अहिलेको गठबन्धनले देशलाई लोकतन्त्र रहन दियो र कलम हुनेहरू कलम लिएर उठौँ, औजार हुनेहरू औजार लिएर उठौँ। एमालेका कार्यकर्ताहरूलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ, मुद्दा लगाउनै पर्छ, ज्यान मार्ने भन्थ्यो, कुटपिट के के लगाउन सकिन्छ एमालेका कार्यकर्ता जो त्यहाँ छँदै छैन। परमादेशबाट आएको, जनादेशबाट अस्वीकृत तर परमादेशबाट थोपरिएको जुन सरकार छ त्यसले लोकतन्त्रलाई कार्यान्वयनमा चाहिँ लगेन, लान मानेन र स्थिति बिगार्दै, विधि बिगार्दै, भत्काउँदै राजनीतिलाई विकृत रूप दर्शाउँछ। मङ्सिर 4 गतेको निर्वाचन सङ्घको पनि प्रदेशको पनि सबै निर्वाचन हामीले जित्नै पर्छ। किन जित्न पर्छ? एमालेका लागि होइन, लोकतान्त्रिक तमुसङ्घका लागि होइन, यो देशका लागि, देशका तमाम जनताका लागि, यो देशको सार्वभौम सत्ताका लागि, यो देशको लोकतन्त्रका लागि, यस देशमा शान्तिका लागि, यस देशमा राष्ट्रिय एकताका लागि साझा उद्देश्य छ समृद्ध नेपाल, सुखी नेपाली। त्यस उद्देश्यमा हामी सबै त्यस उद्देश्यमा एकताबद्ध छौँ। समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रको आकांक्षा हाम्रो गन्तव्य, हामी सबैको साझा गन्तव्य त्यही हो। त्यसमा पुग्नका लागि कसले कुन कुन जिम्मेवारी लिएर कहाँ कहाँ बसेर के के काम गर्दा सबभन्दा प्रभावकारी हुन सक्छ, त्यस अनुसार कार्यकर्ताहरूको परिचालन हुन्छ। हामीसँग 9 लाखभन्दा केही बढी सदस्य सङ्ख्या छ, 9 लाख। आज बिहान 9 करोड पार्टी सदस्य भएको पार्टीको एउटा नेतासँग म कुरा गरेर आएँ। अहिले चिनिया जनकाङ्ग्रेसका अध्यक्ष नेपाल भ्रमणमा हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या मात्रै 9 करोड छ। हाम्रो देशको जनसङ्ख्याभन्दा 3 गुणाभन्दा बढी उहाँहरूको पार्टीको सदस्य सङ्ख्या मात्रै छ। त्यसलाई पनि उहाँहरूले जिम्मा पनि दिनुभएको छ, सम्हाल्नु भएको छ। यद्यपि देश ठुलो छ, उहाँहरूका सरकारी काम र पार्टी काम त्यसका लागि कम्युनिस्ट पार्टीकै सरकार भएको हुनाले सजिलो पनि छ। यो चुनाव बहुदलीय परिपाटीमा, लोकतान्त्रिक प्रणालीमा समय समयमा चुनावहरू भइरहन्छ, यो अनौठो कुरा होइन। तर यो यसपल्ट मङ्सिर 4 गते हुने निर्वाचन आउँदै जाँदै गर्ने निर्वाचनको सिलसिलाको एउटा सामान्य प्रक्रिया मात्रै होइन। बहुदलीय व्यवस्थामा निर्वाचनहरू हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, भारतमा हुन्छ, अन्यत्र हुन्छ, जापानमा हुन्छ, सबैतिर हुन्छ। चुनाव हुन्छ, कोही जित्छ सत्तापक्ष हुन्छ, हार्छ प्रतिपक्ष हुन्छ, फेरि अर्कोपल्टका लागि तयार गर्छ, अर्कोपल्ट ऊ सत्तापक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ, यो स्वाभाविक कुरा हो। तर नेपालमा यो निर्वाचन सामान्य हिसाबले निर्वाचन हुने र सत्ता पक्ष र प्रतिपक्ष हुने कुरा होइन। अहिले तपाईँ हामीले देखेका छौँ देशमा लोकतन्त्रको सही यात्रा, सही गन्तव्यतर्फको यात्रा, त्यसलाई व्यवधान गर्ने कोसिस देखिएको छ। संविधान मिचिएको छ, कानुन अनुसार देश चलेको छैन, भ्रष्टता मौलाएको मात्रै होइन, नाङ्गो छ र नेतृत्व तहदेखि भ्रष्टता, संस्थागत, नीतिगत, व्यवहारिक अनेक हिसाबले अलिकति पर्दा पनि नराखिकन हुने गरेको छ। सुशासन कल्पनै नगर्नुहोस्। मैले हिजो बेलुका राति मात्रै एकजना साथीले आएर मलाई भन्नुभयो, काभ्रेमा केही हुलिया सत्तापक्षीय गठबन्धनधारी भनिएका युवाहरू गएछन् एउटा रेस्टुराँमा, खानेकुरा खाए, बिल तिरेनन्, बिल मागेपछि झगडा गरे, कुटाकुट भयो। उनीहरूले हमला गरेपछि होटलवालाहरूले पनि अलिकति जवाफी कारवाही गरे, उनीहरूले प्रतिवाद गरे। उनीहरूले प्रहरी तत्काल नजिकै रहेछ, तत्काल आइपुग्यो, उनीहरूलाई लिएर हिरासतमा गयो। अब यस्तो झैझगडा हुने वातावरण नगर्ने भनेर सम्झायो, मिलापत्र गरे, दुइटै फर्किए। अर्को दिन भोलिपल्ट गृहमन्त्री त्यस ठाउँमा पुगे। त्यहाँका एमालेका नेताहरू, कार्यकर्ताहरू, युवाहरूलाई मुद्दा पो लगाउनुपर्छ, कहाँ त्यतिकै छोड्ने, यतिको झगडा भएको इस्यु फेला पारेपछि एमालेमाथि मुद्दा पो लगाउनुपर्छ, त्यसकारण मुद्दा लगाऊ भनेर मुद्दा लगाउने निर्देशन दिए र मुद्दा लेख्न लगाए। तिनै युवाहरू पनि भन्दैछन् यो मुद्दा गर्ने विषय होइन, हामीले मिलापत्र गरिसक्यौँ, सिद्धियो। तर एमालेका कार्यकर्ताहरूलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ, मुद्दा लगाउनै पर्छ, ज्यान मार्ने भन्थ्यो, कुटपिट के के लगाउन सकिन्छ एमालेका कार्यकर्ता जो त्यहाँ छँदै छैन, होटलमा खाना खाएर पैसा नतिरेर झगडा गर्ने, अनि त्यो पनि मिलापत्र गरिसकेपछि होटलवालालाई छोडिदिइसकेपछि अब एमालेका युवाहरूमाथि, एमालेका युवा कार्यकर्ताहरूमाथि, एमालेका स्थानीय नेताहरूमाथि जो त्यहाँ नै छैन हो त्यस्तो ठाउँमा अब मुद्दा लगाउने निर्देशन दिने। पुलिसले मुद्दा लिन मानेन, बलजफ्ती आदेश गरेर निर्देश गरेर मुद्दा दर्ता गर्ने, यो खालका खेल भइरहेका छन्। यो हो र अहिलेको गठबन्धनले देशलाई लोकतन्त्र रहन दियो र हामीले अघि साथीले भन्दाखेरि पेम्बाले बोल्दाखेरि भन्नुभयो हामीले लोकतान्त्रिक आन्दोलन सफलतामा टुङ्ग्यायौँ, सफलतामा आन्दोलन टुङ्ग्यायौँ, तर त्यसको कार्यान्वयन चाहिँ राम्रै ढङ्गले गइराखेको थियो। तर अहिलेको जुन अलोकतान्त्रिक बाटोबाट आएको, अलोकतान्त्रिक ढङ्गबाट आएको, परमादेशबाट आएको, जनादेशबाट अस्वीकृत तर परमादेशबाट थोपरिएको जुन सरकार छ त्यसले लोकतन्त्रलाई कार्यान्वयनमा चाहिँ लगेन, लान मानेन र थिति बिगार्दै, विधि बिगार्दै, भत्काउँदै राजनीतिलाई विकृत रूप दर्शाउँदै सत्ताको दुरुपयोग गर्ने अनेक प्रकारका खेल। स्थानीय तहको निर्वाचनमा पनि तपाईँ हामीले देख्यौँ सत्ताको दुरुपयोग कसरी भइरहेको छ। र यस ढङ्गले माथिबाट निर्देशित भई भइकन, माथिबाट निर्देशित भएर प्रतिपक्षमाथि नचाहिँदो झुटो आरोप, मुद्दा, दमन, यस ढङ्गले अहिलेको सत्तापक्ष भनेको यो गठबन्धन को व्यक्ति भन्ने कुरा होइन, यो गठबन्धन यो आपराधिक उद्देश्यका लागि परमादेशबाट जन्मिएको यो वास्तवमा जनादेशबाट आएको होइन। अब यस्तो सरकार जसले परराष्ट्र सम्बन्ध बिगारिराखेका छ, राष्ट्रियतामा खतरा पुर्याइरहेका छ, राष्ट्रिय हितलाई गम्भीर ढङ्गले कुठाराघात गरिराखेका छ। अहिले मसँग समय छैन यी सबै कुराको व्याख्या गर्नका लागि, तर गम्भीर कुठाराघात गरेको छ। स्वाधीनताको, स्वतन्त्रताको उपयोग गर्ने हिम्मतै गर्दैन। सत्ता प्राप्ति, सत्ता जोगाउने र सत्ता जोगाएर लुट तन्त्र मचाउने, यति उसको उद्देश्य छ। देशप्रति, जनताप्रति, विकासप्रति कुनै कुराप्रति पनि उसको कुनै उत्तरदायित्वपूर्ण, जवाबदेहीपूर्ण अथवा जिम्मेवारपूर्ण भूमिका छैन। यस्तो बेलामा देशको अर्थतन्त्र जति बेला ओह्रालो लागिराखेको छ, ओह्रालो लाग्ने मात्रै होइन, बजेट बनाउँदा दुनियाँमा कोही हुँदैन यति निर्लज्ज काम। बजेट बनाउँदा केही व्यापारी घरानाका प्रतिनिधिहरू राखेर करका दरहरू तोक्ने, उनीहरूको माग अनुसार करका दरहरू तोक्ने, सेटिङ, कमिसन, यो त लुटतन्त्र। देशको ढिकुटी सोझै शब्द प्रयोग गर्न राम्रो नहुने, तर देशको ढिकुटीमाथिको यो डकैती, यस्तो खालको दुनियाँमा विश्वमा कहीँ हुन्छ? छानबिन नगर्ने, हुन नदिने, एउटा आयोग बनायो, त्यसलाई पङ्गु बनायो, हामी बहुमत छौँ, बहुमतले ठिक भएको छ भन्छौँ, छानबिन चाहिँदैन, कल डिटेल हेर्नु पर्दैन, सीसीटिभीको फुटेजहरू मेटाइदिया छ, तोडफोड गरिदिया छ, त्यो छँदै छैन। अब त्यो प्रहरीले के दिन्छ बिचरा? आइजिपी बोल्न सक्दैन, आइजिपी बोल्न नसक्ने ठाउँमा ल्याबमा काम गर्ने एउटा साधारण प्रहरी या जुनियर अफिसरले के गर्न सक्छ? निष्पक्ष काम गर्न सक्छ? यसरी यो अपवित्र साँठगाँठ, अपवित्र गठबन्धन गलत मनसायले कसले बनाएको हो, यो अवैध सन्तान कसको हो भन्ने थाहा छैन अहिलेसम्म। अदालतको प्राङ्गणमा भेटिएको हो यो, तर यो अवैध सन्तान कसको हो? जनताको त होइन, नेपाली जनताले त बनाएको थिएन यसलाई। यसले देशलाई बर्बादीतर्फ लगिरहेको बेला आज तपाईँहरू आफ्नो अधिवेशनमा आफ्नो मङ्सिर 4 गते हामीले जित्नै पर्छ। मङ्सिर 4 गतेको निर्वाचन सङ्घको पनि प्रदेशको पनि सबै निर्वाचन हामीले जित्नै पर्छ। किन जित्न पर्छ? एमालेका लागि होइन, लोकतान्त्रिक तमु सङ्घका लागि होइन, यो देशका लागि, देशका तमाम जनताका लागि, यो देशको सार्वभौम सत्ताका लागि, यो देशको लोकतन्त्रका लागि, यस देशमा शान्तिका लागि, यस देशमा राष्ट्रिय एकताका लागि, सामाजिक सद्भावका लागि, सामाजिक न्याय र समानताका लागि, विकास र समृद्धिका लागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि, त्यसलाई भत्काउनेहरूलाई असफल बनाउनका लागि नेकपा एमाले आगामी निर्वाचन जित्नै पर्छ। त्यो निर्वाचन जित्नका लागि हामीले श्याम तमोटले एउटा गीत लेख्नु भएको छ नि, गाउँ गाउँबाट उठ भन्ने। त्यस गीतमा श्याम तमोटका हरफहरूले के भन्छन् भने, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ, तर उठ्न चाहिँ उठ, देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई। हामी जो जहाँ छौँ, कलम हुनेहरू कलम लिएर उठौँ, औजार हुनेहरू औजार लिएर उठौँ, बाजा बजाउन जान्नेहरू बाजा बजाएर उठौँ, गीत गाउन जान्नेहरू गीत गाएर उठौँ, कला साहित्यको रचना गर्न जान्नेहरू त्यो गर्दै उठौँ, साथमा केही नहुने आवाज लिएर। तर यो देश अब बन्नै पर्छ, बनाउनै पर्छ। यति बेला हामीले देश बनाउने साहस गरेनौँ भने र देश बनाएनौँ भने नेकपा एमाले जस्तो विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, मैले अघि नै भने नेपाल जस्तो सानो देशमा सङ्गठित सदस्यहरूको सङ्ख्या 9 लाखभन्दा बढी छ। अरू पार्टीहरूका लागि यो दन्ते कथा हो।
अरू पार्टीका लागि यो कहानी हो। कसैले भन्न त भन्दैन सक्ला मेरा सदस्य त 50 लाख छन् भनेर, गफैदिनु त केही फरक पर्दैन, तर अरू पार्टीहरूका लागि यो त एउटा कहानी हो, 9 लाख सदस्य। तर नेकपा एमालेका पार्टी सदस्य, सङ्गठित सदस्य मात्रै 9 लाख छन्। नेकपा एमालेसँग जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू सशक्त अखिल नेपाल महिला सङ्घ, सशक्त अन्य राष्ट्रव्यूह, सशक्त राष्ट्रिय युवा सङ्घ नेपाल, मैले नाम भनिरहनु पर्दैन, मजदुरका सङ्गठन, किसानका सङ्गठन, सुकुम्बासीका सङ्गठन, विभिन्न विभिन्न सङ्गठनहरू। यो सुन्दर नगर, यो एउटा पर्यटकीय नगर, यो इतिहास बोकेको नगर, कलाकार साहित्यकारहरू जन्माएको, विद्वानहरू जन्माएको नगर, अथवा यो ठाउँ, यो भूभाग, यो तमुहरूको बसोबास भएको ठाउँ, यो ठाउँ जसले अनेक विद्वानहरू, अनेक योद्धाहरू, कीर्तिमानी व्यक्तिहरू, कीर्तिमानी व्यक्तित्व जन्माए। यो भूगोल हर्क गुरुङ जस्ता विद्वानहरू जन्माउने ठाउँ, बीसी प्राप्त गर्ने बहादुरहरू जन्माउने ठाउँ, लेखनाथ पौडेल जस्ता कवि शिरोमणि जन्माउने ठाउँ। यसले अरू थुप्रै कलाकर्मीहरू, अली मिया जस्ता व्यक्तिहरू जन्माउने ठाउँ। अहिले बाँचिरहेकाहरूले पनि राम्रो काम गर्नुभएको छ। फेरि मैले अलिक प्रशंसा गरेँ भने पोखिएर अलिकति खुल्नु होला कि भन्ने डर छ, त्यस कारण मैले बाँचिरहेका साथीहरूको बारेमा अहिले धेरै केही नभने। बाँचिरहेका साथीहरूले पनि धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, यहाँको विकासका लागि सोचहरू बनाउनु भएको छ, धेरै काम गर्नुभएको छ र राष्ट्रिय उहाँहरूले बर्बाद पारेको देश दुनियाँले देखाएको छ। देश बर्बाद पार्ने एउटा पात्र कुपात्र के हो, माधव नेपाल पनि हो। बर्बाद पार्ने मध्येको एउटा नायक, प्रचण्ड अर्को नायक, अरू धेरैको म नाम लिन चाहन्छु। माधव नेपालको त नाम लिइरहनु आवश्यक पनि छैन। पार्टी छोडेर माधव नेपालको सङ्गतले, सम्पर्कले भुलभुलैयामा परेर यत्तिकै माधव नेपालतिर गएका साथीहरूलाई म पार्टीमा फर्किन आग्रह गर्न चाहन्छु। जति पनि साथीहरू पार्टी छोडेर माधव नेपालको पछि जानुभएको छ, समयमै पार्टीमा फर्किन र राष्ट्रलाई सही दिशामा, परिवर्तनको बाटोमा, रूपान्तरणको बाटोमा अगाडि बढाउन योगदान गर्न म आग्रह गर्न चाहन्छु। कहिले कहिले हामीले विचार गर्नुपर्छ, हाम्रा कलाकारहरूले गीत गाउँछन्, शहीदको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ त? सही बाटो हिँड्दैछन् त कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी कमजोर पार्ने अनि काङ्ग्रेसलाई मजबुत बनाउने। काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा छ, प्रतिस्पर्धी शक्तिलाई मजबुत बनाउने, यो कुनै राजनीति हो? ईर्ष्या भाव त्योभन्दा बढी के हुन्छ? मैले व्यक्तिगत तौरमा भन्ने हो भने 15 वर्ष माधव नेपाललाई महासचिव बनाएर महासचिवमा टिकाएर कोसिस गरे। माधव नेपाल प्रधानमन्त्रीबाट अरूले हटाएको होइन, थाम्न नसकेर राजीनामा फ्याँकेर भागेका मान्छे होइन। पार्टीलाई रसातलमा पुर्याएर मैले चलाउन सकिनँ भनेर राजीनामा फालेर हिँडेका मान्छे होइन। अनि अर्काले गरेको देख्न नसक्ने, आफू त गर्नै नसक्ने, अर्काले गरेको देख्न नसक्ने, अर्काले केही गर्यो भने त्यसमा ईर्ष्या गर्ने, डाहा गर्ने, डाहाले छटपटिने। खैर अहिले त्यतापट्टि नजाउँ। दिएर क्यान्टोनमेन्टमा राष्ट्रको, तपाईँ हामी सबैको, हामीले तिरेको करको जनतासँग चन्दा असुलीको त कुरै नगर्नु। चन्दाका नाउँमा के को चन्दा हुन्थ्यो?
चन्दाका नाउँमा लुटखसोट, हरेक शिक्षक, हरेक कर्मचारी सबैसँग कसरी लुटियो। तर आज पनि घाइतेहरूको वास्ता छैन। अहिले माओवादीले एउटा भाडाको कानुन मन्त्री ल्याएर, जनताले छानेको कानुन मन्त्री होइन, भाडाको कानुन मन्त्री ल्याएर संसदमा दलफेल गरेर पीडितहरूलाई रुवायो। पीडितका शरीरमा गोली छँदैछ, छर्रा छँदैछ, अपाङ्गता भएका मान्छेहरू अपाङ्ग छँदैछन्, उनीहरूलाई केही हेरिएको छैन, शहीदका परिवारलाई केही हेरिएको छैन, शहीदका सन्तानलाई केही हेरिएको छैन, शहीदका आमा बुवाहरू अलपत्र छन्, केही हेरिएको छैन। अनि केही मान्छेहरू मस्ती गर्ने अनि क्रान्तिका फेरि ठुला कुरा गर्ने के भएको होला? जनता पनि कार्यकर्ता पनि अचम्म लाग्छ। यो सबै देखि देखि पनि नदेखे जस्तो। फेरि एउटाले आउँछ यसो गरेर जादु जस्तो गरेपछि हो कि क्या हो भनिहाल्ने। अहिले पनि पीडा गरिँदैछ र प्रचण्डको खेलबाड अति नै भयो, अति नै खेलबाड दुनियाँलाई छकाएको छ, दुनियाँलाई ढाँटेको छ। माओवादी केन्द्रका साथीहरूले अब पनि आँखा नखोल्ने, अब पनि नबुझ्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु, प्रचण्ड नेतृत्वमा यस देशमा उनको परिवार बाहेक कसैको कल्याण हुनेवाला छैन, विनाश हुन्छ। मैले 56 सालमा भनेको थिएँ, प्रचण्ड भनेको एउटा समस्या हुँदैछ, एउटा समस्या हुँदैछ। अहिले पनि समस्या भइरहेको। अलिकति एउटा सानो हिस्सा बोक्यो, यता जाँदा हुन्छ कि यता जाँदा फाइदा हुन्छ, सिद्धान्त छैन, नीति छैन, विचार छैन, गन्तव्य केही छैन, कता जाँदा फाइदा हुन्छ। स्थानीय तहको निर्वाचनमा पहिले कङ्ग्रेससँग मिले, त्यसपछि हामीसँग मिले, त्यसपछि फेरि कङ्ग्रेससँग गए, फेरि यो कहानी छोड्यो, जता जाँदा फाइदा हुन्छ त्यता। यो मिले। हिजोको काङ्ग्रेस रहेन, आज फेरि राणा शासन फर्किए जस्तो भएको छ काङ्ग्रेसको नेतृत्व। राणा शासन फर्किए जस्तो। शेरबहादुर देउवा निमित्त नायक हुनुहुन्छ, त्यतापट्टि म अहिले धेरै नजाउँ, तर यस बर्बादीबाट देशलाई बचाउने जेसुकै भने पनि यो आगामी निर्वाचन हो मङ्सिर 4 गतेको। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मङ्सिर 4 गतेको निर्वाचनलाई हामीले सफलतामा परिणत गर्नै पर्छ, सफल बनाउनै पर्छ र गण्डकीमा ठुलो पार्टी बनाउने होइन। कतिपय ठाउँमा अलिक कमजोर पनि होला नि, त्यो ठाउँमा मेकअप गर्ने गरी बहुमत ल्याएर बहुमतभन्दा बढी सिट यहाँ ल्याएर अरू कमजोर ठाउँहरूमा मेकअप गर्नु परेन। यो त सचेत ठाउँ हो नि, यस सचेत ठाउँले यसले त 100% ल्याउनुपर्छ, अनि मात्रै अन्त मेकअप गर्नु। त्यसर्थ ठुलो पार्टी त एमाले छँदैछ नि, एमाले ठुलो पार्टी त छँदैछ। बाबुबाजेले कमाइदिएको सम्पत्ति त्यति नै सम्पत्ति राखेर, त्यही घर राखेर, त्यही बारी राखेर, त्यही खेत राखेर, त्यही गोरु त्यही हलो जोतेर जीविका चलाउँछु भन्नुभयो भने हलोको करुवा फुत्किन्छ कि फाली भत्किन्छ कि केही हुन्छ, गोरु पनि बुढो हुन्छ, मर्छ। त्यसपछि के गर्नुहुन्छ तपाईँको आफ्नो उद्यम भएन भने। त्यसकारण प्रमुख पार्टी त छँदैछ, ठुलो पार्टी त छँदैछ भनेर बस्ने होइन। यो पार्टी ठुलो होइन, बहुमतवाला पार्टी हुनुपर्छ। केन्द्रमा पनि प्रदेशमा पनि हरेक ठाउँमा बहुमतवाला पार्टी हुनुपर्छ। त्यसकारण यसलाई बहुमतवाला पार्टी। कतिपय ठाउँमा साथीहरूले बोल्दाखेरि राम्ररी ध्यान नदिई विचार नगरिकन प्रमुख पार्टी एमाले बन्छ, प्रमुख पार्टी बनाइन्छ भनेर बोलेका छन्। त्यो कुन सा ठुलो कुरो, त्यो त छँदैछ। तर बहुमतवाला प्रमुख पार्टी मेजर पार्टी होइन, मेजर पार्टी बनाउने प्रमुख पार्टी बनाउने कुरा होइन, बहुमतवाला पार्टी एमाले।
एमालेसँग कसैको तुलनै हुन सक्दैन। मैले भन्ने गरेको छु, जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र देश बाहिर जहाँ पनि संसारभरि जहाँ एमाले पुग्यो, जहाँ नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। त्यस्तो ठाउँमा हामीले जनतालाई अलिकति सचेत गरेर, अलिकति सङ्गठित गरेर, अलिक सक्रियतापूर्वक हामी परिचालित भयौँ र आफूले परिचालित गर्यौँ भने बहुमत ल्याउन नसक्ने कुरा छैन। त्यस्तो नतिजा एमाले ल्याउन सक्छ आगामी दिनमा। कसैले नसोचेको नतिजा ल्याउन सक्छ। जनता जागेपछि कसैको केही लाग्दैन। हामीले जनता जगाउन जरुरी छ, अभियान चलाउन जरुरी छ, एउटा तुफान सिर्जना गर्न जरुरी छ। चुनावी अभियान, चुनावी तुफान। अर्को कुरा, अहिले केही भेट्टाएका छैन। अहिले केही नभेट्टाएर बुढो मान्छेहरूलाई दिनु हुँदैन भनेर अमेरिका जस्तो चलाउने मान्छे कोही 79का छन्, कोही 78का छन्, त्यहाँका सभामुख 82का छन्। अनि अमेरिका जस्तो चल्छ यहाँ चल्दैन। अनि त्यसमा अनुभव चाहिन्छ, अरू कुरा चाहिन्छ। त्यसको अर्थ ज्येष्ठ नागरिक भएका अथवा अलिक पाकाहरूले नै चलाउनुपर्छ भन्ने होइन, तर त्यसको एउटा सिलसिला हुन्छ। देशमा सिस्टम कस्तो छ त्यो सिस्टमलाई हेरेर हुन्छ, कस्तो परिपाटी छ, कुन अवस्थामा छ देश, त्यो कुरालाई हेरेर हुन्छ। अरू केही आलोचना हाम्रो विरुद्ध भेटिएको छैन। पहिले पार्टीभित्र पनि चल्यो, किडनी फेरेर आएको छ केपी ओली 3 महिना बाँच्दैन भनेर डाक्टरले भनेको छ। त्यसकारण केपी ओलीलाई किन अध्यक्ष बनाउने भनेर पार्टीभित्रैका केही मान्छेहरूले बहुत रडाको मचाए। 240 सिटमा चुनाव लड्दा त्यति सिट मात्रै जित्ने तहमा पार्टी पुगिसक्यो। त्यस ठाउँबाट पार्टी झन्डै 2/3 पुग्यो। झन्डै 2/3को स्थितिमा पुगेपछि तिनै मान्छेहरू हुन् हरेक पटक अनेक प्रकारका षड्यन्त्र गर्ने र आफ्नो सरकार ढलाउने र अर्काको बनाइदिने। नचाहिँदो ढङ्गले 68 वर्षमा ल्याएको छ। 100 रुपियाँबाट सुरु गरेर हामीले 4000 पुर्यायौँ। उसले के के नगरे भनेर 68 वर्षमा ल्याएको छ। 68 वर्ष हाम्रो उमेर बाँच्ने अवधि, लाइफ एक्सपेक्टेन्सी भन्छ नि, जीवन कतिसम्म चल्छ भन्दा सरदर लाइफ जीवनको अवधि, उमेर, आयु, सरदर आयु। नेपालीहरूको सरदर आयु 72 वर्ष पुग्ने। हिजो 42 हुँदाखेरि हामीले लगभग सुरु गरेका थियौँ। 42 त्यति बेला यस्तै 48 जति थियो होला। त्यति बेला 100 रुपियाँबाट सुरु गरेको, 75 वर्षको उमेर राखेका थियौँ। अहिले 70मा झारेको छ। अब 70बाट पनि झार्दै लाने, चुनाव आएपछि हरेकले उमेर घटाउँदै लाने हो भने यो त मान्छे पहिलेदेखि वृद्ध भत्ता खाने, जन्मिने बित्तिकै वृद्ध भत्ता खाने त त्यस्तै हुन्छ। यो जन्मिने बित्तिकै वृद्ध भत्ता खाने होइन, वृद्ध भत्ता वृद्ध उमेरमै पाउने हो। सामाजिक सुरक्षा ज्येष्ठ नागरिक भनिने कुन उमेरदेखि, त्यो अहिलेको अवस्थामा उमेर बढिराखेको बेलामा र यस्तो अर्थतन्त्र ओह्रालो लागेको बेलामा अहिले वृद्ध भत्ता खाने उमेर घटाउनु पर्ने कुनै आवश्यकता छैन। यो आवश्यक होइन। तर भोटको राजनीतिका लागि गरेको कङ्ग्रेस माओवादीहरूले के ठानेका छन् भने 70को उमेरलाई 68 बनाएपछि भोट बेसरी झर्छ भनेर एमाले दिएको भत्ता अलिकति दुरुपयोग गरेछ 2 वर्षका लागि, कसरी भोट बढ्ने भएको छ? माओवादीको कसरी भोट बढ्ने? यो भ्रमपूर्ण कुरा हो। र सामाजिक सुरक्षाका लागि, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाका लागि, तमाम नागरिकहरूको स्वास्थ्य बिमाका लागि, त्यो स्वास्थ्य बिमा अब सरकारी भन्दा अरू अस्पतालमा गर्न नपाउने गरिरहेका छ। यसरी स्वास्थ्य बिमा हटाएको छ। हामीले 396 अस्पताल हरेक पालिकामा अस्पताल 5, 10 र 15 शैय्याका कमसेकम अस्पताल हरेक पालिकामा त्यसको प्रबन्ध हामीले गरेका। त्यस ठाउँमा अहिले अस्पताल निर्माणका कामहरू क्यान्सल भएका छन्।
हामीले धेरै सुन्यौँ, गीत गायो अहिले मान्छेहरूले, मोटर चढी जुम्ला कहिले पुग्ने हो, मोटर चढी रारा घुम्न कहिले जाने हो भन्ने सपना थियो। हामीले त्यो सपनालाई विपना बनायौँ। आज जुम्ला मोटर चढेर जान सकिन्छ, रारा मोटर चढेर घुम्न जान सकिन्छ। जुम्लाको।